छैन भन्नुभएको थियो, त्यो कारणले गर्दा मैले खुलाइदिया हो। एउटा त्यो, एउटा चाहिँ मलाई के लाग्छ भने हिन्दू राज्य चाहिँ घोषणा हुनुपर्छ। अनि यो भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ अरू मुस्लिम अथवा अन्य जातिहरूलाई चाहिँ बस्नु त्यो हुँदै हुँदैन, हुनु हुँदैन भन्न खोजेको चाहिँ होइन। तर एउटा मेरो घरभित्र मैले बोलाएको पाहुनाहरू त मेरो नियम कानुन अनुसार बस्ने होला, मेरो घरको नियम पालना गर्नुपर्छ होला। त्यो हिसाबले चाहिँ हिन्दू राष्ट्र चाहिँ घोषणा हुनुपर्छ भन्ने मेरो एउटा माग हो। तेस्रो बुँदा भनेको करप्सनमा चाहिँ एकदम डटेर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्छ, यदि सरकारमा आइसकेपछि गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुझाव र आशा पनि हो।
ल लगभग धन्यवाद भाइ होइन, यो कुराको लागि त अब यो त तिम्रो तर्फको एउटा व्यक्तिगत बुँदा हो।
सक्यो मेरो कुरा।
अब यहाँ जेनजीको बुँदाहरू चाहिँ फरक छ, एमालेको जेनजीको फरक माग छ, राजावादी जेनजीको फरक माग छ, धेरै खालको जेनजी छ क्या। अनि सुदन गुरुङको त जेनजीको टिमलाई सबै युनाइटेड गरेर लगेको छ, अब उहाँसँग छैन छ या फेरि कोही पनि होइन। ल यो कुरालाई तिम्रो माग जति सबै मेरो दिमागभित्र छ, मैले त्यही मागको लागि हिँडेँ। तिम्रो माग र मेरो माग एउटै हो क्या, 100% एउटै हो।
त्यो हो।
तिम्रो र मेरो माग तिमीले भन्नै परेन, त्यही मागमा हिँड्ने। अरू साथीहरू एकछिन बोल्नुला। मैले सरिनजीलाई भने खर्चको कुरा तपाईँले गर्नु भएको छ सरिनजी होइन, तर खर्चको कुरा कस्तो रहेछ छैन। आज म गएँ क्या, गइसकेपछि मेरो गाडी त डिजेलले चल्ने हो या पेट्रोलले चल्ने हो होइन। मैले 4-5 हजारको पेट्रोल त हाल्नै पर्छ अप एन्ड डाउन गरी है। मसित 5जना मान्छे जान्छ हेर्नुहोस्, त्यो 5जना जाने मान्छेले मैले भातको पैसा आफै तिर भनेर भन्नु मिल्दैन हेर्नुहोस्। तपाईँको त केन्द्रबाट गएको छ अझै साथी, केन्द्रबाट पनि हाम्रो चाहिँ प्रवास विभागको सचिवजी जानुभएको छ, खाना खानु परिहाल्यो, अनि त्यहाँ खाना खायो, खाना खाइसकेपछि उहाँहरूलाई पैसा तिर भन्ने कुरा हुँदैन हेर्नुहोस्, पैसा त आफूले खुरुक्क निकालेर दिनुपर्छ हेर्नुहोस् है। त्यहाँ अर्को 3-4जना साथी
यस्तो छ है अजयजी, हाम्रो कतिपय चाहिँ नेताजीहरूले आफ्नो पैसा आफै तिर्नुहुन्छ।
त्यो ठिक छ, त्यो त होला, तपाईँले भन्नु खोज्नु भएको कुरा चाहिँ सजिलो छ होइन, तर त्यो व्यवहार उतार्नु एकदमै गाह्रो छ क्या।
हो हजुर।
जस्तो अब मलाई नै भन्नु न, आज मेरो गाडीमा 5जना मान्छे गएको हो क्या, त्यो 5जना मान्छेलाई बिचरा डिजेलको पैसा ले भनेर भन्नु मिल्यो त? मैले मिलेन। खानाको पैसा ले भन्नु मिल्यो त?
हो त्यही हो।
मिलेन।
हो
अजय दाइसँग गएको छ नि त उनीहरू त होइन।
होइन, ठिक छ।
त्यसपछि त्यहाँ फर्क्यो, फेरि आएर बाटोमा खाजा खायौँ होइन, उ गऱ्यौँ, यहाँ ल्यायो, उनीहरूले सट्ट जोडिदियौँ। अब यो त आजको दिनचर्या भयो, यस्तो त मेरो त कति दिन भएको छ, त्यो त पोखरादेखि तपाईँले यात्रा देख्नु भयो होला, पोखरा जाँदाखेरि 6-7जना मान्छे साथीहरू मैले गाडीमा लिएर जाने, उहाँहरूको त्यो कुरा म गर्दिनँ। त्यो चाहिँ कस्तो हुन्छ नि, आफू कुन हिसाबले प्रेजेन्ट भएको छ भन्ने कुरा भयो है। अब तपाईँलाई म अर्को कुरा गर्छु कि जस्तो मैले अब चुनावमा उठेँ रे, मैले टिकट पाएँ क्या, अब मेरो जिल्लामा 54, मेरो क्षेत्रमा 54वटा वडा छ, 74वटा बुथ छ हेर्नुहोस् है। तराई जस्तो छैन कि सरर म जाउँ ठ्याक ठ्याक पुग्ने छैन, त्यो एउटा डाँडोबाट अर्को डाँडोमा जानलाई कमसेकम तपाईँको चाहिँ 1-1.5 घन्टा त हिँड्नै पर्छ, भएन भने पनि तपाईँको गाडीमा पनि गाडीको यात्रा गरेर 1.5-2 घन्टा गाडीमा गएर अनि हिँड्नुपर्छ। त्यो अर्को दिनभरिको लाग्छ एउटा वडाबाट अर्को वडामा जानलाई होइन। अर्को कुरा अब भन्नुहोस् है, म तपाईँलाई त्यहाँ भन्छु ल सादा खाना खाउँला हामी, त्यो पनि ठिक छ, ल मासु बिना खाना खाउँला होइन।
हो त्यो त हो।
अब मसँग हिँडेको भाइहरूले थोरै तिनीहरूले तिर्छ पैसा बिचरा, उनीहरूको काम छैन, आय स्रोत छैन, केही पनि छैन, जितौँ भन्ने पनि छ, हिँडिन्छ, त्यो पनि आफ्नो ठाउँमा छ। अनि उनीहरूले के गर्छ अब हामी ल अब मिडियालाई हामीले यसरी गर्नु हुँदैन अहिले होइन, यो मिडियालाई हामीले यसरी चाहिँ अहिले हामीले त्यो स्तरमा राख्नु हुँदैन, किनभने मिडियाको कारण रवि दाई पनि यहाँसम्म आइपुग्नु भएको आज है, मिडियाको कारण बालेन पनि यहाँसम्म आएको हो। मिडियालाई भरपुर प्रयोग गर्ने हो, तर सदुपयोग गर्ने हो, दुरुपयोग नगर्ने हो हामीले है। भनेको अर्थ के हो भने भोलि हामीले क्याम्पेनिङ चलाउँदै गर्दाखेरि कमसेकम हामीसँग 7-8 मिडिया हुन्छ, लानै पर्छ मिडिया।
मैले त्यही भन्नु खोजेको हो।
7-8जना मिडिया हामीले लग्यौँ भने हामीसँग चाहिँ 4-5जना यता ऱ्याटको टोली हुन्छ होला, अनि 5-7जना यतापट्टि उम्मेदवारको टोली हुन्छ होला। यसो उसो गर्दाखेरि हामीसँग कमसेकम 30जनाको त टोली हुन्छ। 30जनाको अलि मजाले जिद्दी गरी लाने हो भने, होइन भने त उही एउटा मोटरसाइकल घुम्ने, एउटा झन्डा बोक्ने, लखर लखर लगाए भाइ भाइ भोट घन्टीमा है भन्ने हिँड्ने, त्यसो गर्दा पनि हुन्छ। त्यसो बेला चाहिँ फेरि खर्च चाहिएन क्या। त्यसो गऱ्यो भने चाहिँ जित्ने लक्ष्य एकदम कम हुन्छ, किनभने त्यहाँ ग्रुपिङ हुन्छ, ग्रुपिङले एउटाले एउटा गर्छ, एउटाले अर्को गर्छ। किनभने तराई जतिको सजिलो गाउँमा छैन, सहर जतिको सजिलो गाउँमा छैन। गाउँमा चाहिँ किनभने मैले एउटा बनाएको मान्छे अर्कोले आएर फुत्काइसक्छ, अहिले त्यो प्रचलन अझै छ, केही बनेकै छैन। अर्को कुरा त्यसो गर्दै गरिसकेपछि अनि अब हामी के गर्छौँ भने जहाँ पँधेरो छ, जहाँ धारा छ, जहाँ चौतारो छ, त्यहाँ हामी हाम्रै किचन टोली हुन्छ। ल हामी होटलमा खाना खाँदैनौँ, ल होटलमा खाना खायो भने एक प्लेटको 300-200 पर्ला, छोडिदिनुहोस्। त्यहाँ गाउँमा अर्ग्यानिक तरकारी के छ त, त्यो तरकारी हामी लिन्छौँ, भाँडाकुँडा हामीसँग स्ट्यान्ड बाई हुन्छ, त्यहीँ हामी चुलो बसालेर मजाले खाना बनाउँछौँ, सस्तोमा भयो। हामीले डे वान कसरी क्याम्पेनिङ गरेका छौँ त त्यो गाउँमा? मजाले क्याम्पेनिङ एक्स्ट्रा तरिकाले गऱ्यौँ। कङ्ग्रेसले पनि गरेन, एमाले पनि गरेन, माओवादीले पनि गरेन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले क्याम्पेनिङ फरक तरिकाले गर्यौँ। तर कहाँ गर्यो? सिन्धुपाल्चोकमा गर्यो। त्यो चिज चाहिँ हामी सर त्यो गाउँको हिजो सिन्धुपाल्चोक मिडियामा यस्तो लुकेर बसेको ठाउँ छ। सिन्धुपाल्चोक साँच्चीकै भौगोलिक हिसाबले काठमाडौँबाट नजिक भएको तर असाध्यै विकट गाउँहरू पनि छ। त्यो ठाउँ चाहिँ हामी यसरी मजाले देखाइन्छ, ती घरका आँगन चुला चौका सबै सर मिडिया मार्फत संसारभरि पुग्ने गरी नै हामी देखाइदिन्छौँ। र म्यानुअलमा गयो भने चाहिँ के हुन्छ भने मैले उहाँलाई दिमागमा भुटिराख्यो, फेरि अर्को आउँछ टोली, उसले फेरि भुट्न सुरु गर्छ, म बिर्सिन्छु। तर हाम्रो भिडियो चाहिँ उनले सधैँभरि हेरिबस्छ। मेरो चाहिँ अलिक फरक तरिकाले यसपालि क्याम्पेनिङ गरौँ। त्यस कारणले होला अब हिजो मैले सोधेको त्यहाँका साथीहरूले जतिखेर पनि यहाँ दिमागमा मात्रै हाल्छ। सुबोध सापकोटा उठ्नु भएको रे, उहाँले 7 करोड रुपियाँ सघाउनु भयो, 7 करोड है। अब त्यो 7 करोड कहाँबाट आयो, के गरेर आयो त्यो थाहा छैन, त्यहाँको हिसाब दिँदै थियो त्यो 7 करोड सघायो भने त्यो 7 करोड त हामी कल्पनामा पनि गर्न सक्दैनौँ क्या। हामीले कमसेकम यसो हिसाबै गर्दाखेरि पनि एउटा वडामा हाम्रो लगभग पैसा सकिन्छ 1-1.5 लाख रुपियाँ त्यो घुम्दा। त्यो भाइहरू त्यहाँ फेरि के भन्छ, मजा छ क्या। अब त्यहाँ 7जना भाइहरू चाहिँ भोट माग्दै हिँडिराखेका छन्, उनीहरूले खाजा साजा खान्छ भनिसकेपछि त ल अजय दाई उठेको ठाउँमा त अजय दाईले तिर्छ भन्ने होला नि त, उनीहरूले त आफ्नो गोजीको त पैसा त तिर्दैन। त्यहाँ पनि समस्या एकदम भन्न सजिलो छ, गर्न एकदम गाह्रो छ। बरु काठमाडौँमा खर्च हुँदैन जस्तो मलाई लाग्छ, किनभने काठमाडौँको जनताले प्रायः बुझेको होला, हुटुटु गयो खाजाको टाइम हुन्छ, त्यसरी सजिलो। तर गाउँमा चाहिँ एकदमै सजिलो छैन, तर मिनिमम प्राइसमा गर्नुपर्छ। तर जुन पैसा चाहिँ मैले तपाईँहरूलाई भने नि, हामीले पैसा ल्याएको पैसा हाम्रो व्यापार बिजनेसबाट साथीभाइको सहयोगबाट हामीले यो क्याम्पेनिङ चलाएर त्यो क्याम्पेनिङ यस्तो खालको उत्कृष्ट क्याम्पेनिङ होस् कि सिन्धुपाल्चोकको जस्तो चाहिँ चुनावी माहौल बनाउनु पर्छ है, ल यसरी सिक्नुपर्छ भन्ने चाहिँ उहाँहरूले पनि सिक्नुपर्छ त्यो कुरा चाहिँ। त्यो हिसाबले चाहिँ अलिकति फरक किसिमको क्याम्पेनिङ चलाउने मेरो विचार हो होइन। अब यसको लागि चाहिँ भनिहाल्यो नि, 7 करोड कमायो भएको मैले ऋण गर्न थाल्यो, मेरो बारी पाटा बेच्न थाल्यो भने त म पनि त भोलि भ्रष्टाचार गर्न सुरु भइहाल्यो नि, म भ्रष्टाचार गर्न सुरु, तर मेरो दक्ष अनुसार छैन चाहिँ घाँटी हेरेर हात निल्ने क्या, यतिको हुनु पर्यो र गए गुद्रेको पनि हुनु भएन है, गए गुद्रेको पनि हामी हुनु भएन।
हो, सही हो, मैले त्यही भन्न खोजेँ हो। हो हो, त्यही भन्न खोजेँ हो मैले।
त्यो अनुसारको चाहिँ हामी जाने भन्ने खालको एकदम फरक प्लान चाहिँ हामीले बनाइराखेका छौँ। तर यो प्लान चाहिँ अब अहिलेलाई केही पनि नगरौँ, अहिले केही पनि हामी नगरौँ। अब आज 12 बजेबाट उम्मेदवारीको घोषणा सिद्धियो है त सरिनजी? अब
12 बजीबाट अब 40 मिनट बाँकी छ।
40 मिनटपछि अब उम्मेदवारी दिनु पाउँदैन उहाँहरूले होइन। त्यसपछि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट कतिजनालाई दिनुभएको छ, त्यसपछि केन्द्रमा सल्लाह होला, हाम्रो सल्लाह होला, लगभग त भोलि पर्सिको दिन त फाइनल होला होइन त सरिनजी?
हो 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 हो
अनि त्यसपछि टिकट आयो भनेपछि अनि जोरदार अनि घोषणा गरौँला भन्न चाहन्छु।
हो।
ल
ल अजयजी, ल धेरै धेरै धन्यवाद, thank you.
ल धन्यवाद।
ल शुभकामना छ, राम्रोसँग गर्नुहोस्, विवादित नभइकन काम गर्नुहोस् होइन। मैले यति नै भन्न चाहेँ। र हाम्रो प्रकाश बाबु पनि जानुभएको छ क्या हो। ल यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। संयम भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु सबै साथीहरूलाई। हामी अहिले हाम्रो एनर्जी, तपाईँ हाम्रो एनर्जी चाहिँ अर्काको खेदो गरेर चाहिँ खेर नफालौँ। अहिले हामीलाई जति सक्दो धेरै पहाड कुना कुनाबाट घन्टी सङ्कलन गर्नुपर्नेछ। मधेसको हरेक कुना कुनाको सानो सानो गल्लीबाट चाहिँ तपतपीको घामबाट, जाडोबाट यो अहिले सिरोटो चलिरहेको छ, शीतलहर चलिरहेको छ, त्यो ठाउँबाट हामीले घन्टी सङ्कलन गर्नुपर्नेछ। हाम्रो अहिले मिसन भनेको चाहिँ जसरी पनि घन्टीमा भोटको एउटा अभियान चलाउनु पर्नेछ। तपाईँहरूको साथीहरूलाई सबैलाई सहयोगको अपिल राख्नुहोला, मेसेन्जरमा फोन गरेर अपिल गर्नुहोला। विदेशमा भएका साथीहरूले वाट्सएपमा आफ्नो परिवारहरू कसैलाई पनि सबैलाई चाहिँ अनुरोध गर्नुहोला कि यसपालिको भोट चाहिँ घन्टीमा है भनेर। र अहिले चाहिँ लगभग 11:30 बजिसकेको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै जेनजी भाइ बहिनीहरू यहाँ सबैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। तपाईँहरूप्रति विशेष गरेर कोशी प्रदेश कार्यवाहक भएको हैसियतले म एकदमै संवेदनशील छु, एकदमै तपाईँहरूको साथमा छु। तपाईँहरूको भावनाको एकदम मेरो म लगायतको सिङ्गो पार्टीले तपाईँहरूको माग र मुद्दालाई सम्बोधन गर्नेछ।
भनेर चाहिँ भन्न चाहेँ। र यति भन्दै अहिलेलाई यहाँहरूबाट म बिदा हुन चाहन्छु। शुभरात्रि। यहाँहरू सबै, हामी सबै, तपाईँ हामी सबैजना सकारात्मक हौँ, सकारात्मक बनेर देश परिवर्तनको लागि अगाडि बढौँ भनेर भन्न चाहन्छु। शुभरात्रि अजयजी, यहाँलाई अग्रिम शुभकामना है मेरो तर्फबाट।
हस्, धन्यवाद धन्यवाद। ल हाम्रो श्वेता सिस्टर ल बोलौँ त। यहाँ भएको बेला आउँछु म।
मलाई त अलि सन्चो पनि छैन। सम्पूर्णमा मेरो जय घन्टी, जति पनि भ्युवर्स हुनुहुन्छ सबैलाई धन्यवाद, यत्रो टाइमसम्म हेरेर बसिदिनु भएको छ। अलि ट्याप ट्याप चाहिँ बढाइदिनु भएको भए हुन्थ्यो। मैले बोल्नु पर्ने जस्तो त केही पनि लाग्दैन। अब यत्रो विज्ञ हजुरहरू हुनुहुन्छ यहाँ, सर सुजन सर पनि हुनुहुन्छ, उज्जवलजी पनि आउनु भएको छ। म चाहिँ अब हजुर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन हुनुभएकोमा म धेरै खुसी पनि छु, किनभने हजुर चाहिँ एउटा सिसी क्यामेरा जस्तो भएर त्यहाँनिर त्योभित्र बसेर काम गर्नुपर्ने हुन्छ। अब अहिले देश दौडामा कुद्दाखेरि धेरै गाह्रो पनि हुन्छ। हजुरको त आफ्नै व्यवसाय छ, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रायः जसो सबैजना आफ्नो आफ्नै व्यापार व्यवसाय भएकै मान्छेहरू नै हुनुहुन्छ। दुःख त पक्कै पनि छ। हजुरलाई एकदमै गुड लक भन्न चाहन्छु। हजुर जस्तो व्यक्तिहरूलाई हामीले सपोर्ट गर्न नसके पनि यही अब बोलेरै भए नि सपोर्ट परेको खण्डमा त गर्न तयारी नै छौँ। अब त्यस्तो खासै तपाईँलाई त्यस्तो गाह्रै पर्ला जस्तो चाहिँ लाग्दैन हजुरलाई। अब हामीले हेर्दा होइन, अब हजुर जतिको मान्छेले आर्थिक उयो छैन भन्न पनि मिल्दैन, अब गर्नै पर्ने हुन्छ। ठिक छ, हजुर एउटा देश बनाउने अभियानमा जुट्नु भएको छ, जनता र देशको नारा बोकेर हिँड्नु भएको छ, हजुरलाई गुड लक। म त अरू केही जान्दिनँ, राजनीतिक कुराहरू केही पनि जान्दिनँ। अब म चाहिँ के भन्न चाहन्छु भने जति पनि हाम्रो अघि जेनजी भाइ उहाँ घाइते पनि भन्नुभयो होइन अजयजी, उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही उयोहरू चाहिँ बाहिर स्पष्ट रूपमा देखाइ भनिदिएदेखि ढुक्क हुन्थ्यो भन्नुभयो।
हो।
कतिपय पार्टीको कुराहरू बाहिर भन्नको लागि अब त्यो समय पनि आउनुपर्छ, केही समय धैर्य गर्नुहोला। लगभग लगभग चुनावको नजिक नजिक छौँ हामी। आशा गरौँ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश जिम्मा लगाउँ। हाम्रो आशा भरोसा हाम्रो रवि दाई हुनुहुन्छ। रवि दाईले पक्कै पनि जनता र देशको लागि घात गर्नुहुन्न जहाँसम्म मलाई विश्वास लाग्छ। त्यसले गर्दा म चाहिँ धेरै बोल्न चाहिनँ, म अलि सन्चो पनि छैन। हाम्रो सुजनजी अघिदेखि बस्नु भएको छ, मेरो साटो पनि उहाँलाई नै दिनुहोला। म यति भन्दै बिदा हुन चाहेँ।
ल धन्यवाद धन्यवाद। ल सुजन भाइ।
दाई नमस्कार, सम्पूर्ण न्यायप्रेमी साथीहरू लगायत हाम्रो श्वेता मिस, आदरणीय साथी जेनजी साथी प्रकाश सर होइन, उज्जवल दाई लगायतका सम्पूर्ण साथीहरू, हामीले तपाईँहरू यो झुकिनै पर्दैन। विशेष गरी प्रकाशजी, तपाईँ हामी हिजो एउटै कितामा हिजो यो राष्ट्रलाई चाह्यो भने ज्यान दिन्छौँ भनेर जुन परिकल्पना गरेर तपाईँ हामी फिल्डमा उत्रेर ल्याएको यो परिवर्तन, जसले आज अजय दाई जतिको व्यक्ति, अजय दाई जतिको युवा मान्छेले होइन तपाईँ हाम्रो आवाज नबोल्लान् भनेर तपाईँले अलिकति तुस नराख्नुहोस्। मेरो एउटा आग्रह, जति हजुरले अजय दाईलाई चिन्नुहुन्छ मैले पनि त्यति चिनेको छु होइन, तर बुझाइ फरक भयो होला, सोचाइ फरक भयो होला, त्यो आफ्नो ठाउँमा रह्यो। तपाईँले यो चाहिँ के विश्वास गर्नु भने राष्ट्रिय स्वतन्त्र पार्टीको अरू सांसदले बोल्लान् या नबोल्लान् तपाईँले एकतिर राख्नुहोस्, तर अजय श्रेष्ठ भनेको हिजो तपाईँले गोली खाँदै गर्दाखेरि कानबाट गोली छिरेको मान्छे हो क्या, कहाँ छलेर बाँचेको मान्छे हो, जसले यो महत्त्वपूर्ण समय यो परिवर्तनको लागि दिनरात नभनिकन आवाज उठाउनु भएको हो। प्लस यो देशमा हिजो नेपाली जनतालाई धितो राखेर मिटर ब्याजमा राजनीति गर्नेहरूको विरुद्धको लागि अजय श्रेष्ठ सिन्धुपाल्चोकको महत्त्वपूर्ण सांसद हो भन्ने लाग्छ। दाईको क्षेत्र पारी, मेरो क्षेत्र वारी, मेरो छिमेकी जिल्ला बासी दाई होइन, तपाईँ जतिको युवाको मान्छेले त्यो सांसदमा छिरेर तपाईँ जतिको व्यक्ति त्यो एउटा महत्त्वपूर्ण समयलाई सही बाटोमा डोर्याउनुहुन्छ भन्ने अपेक्षा गर्दछु, ताकि आज प्रकाश धामी जस्तो व्यक्ति, आज सुजन गौतम जस्तो व्यक्ति तपाईँबाट राखेको आश, तपाईँबाट राखेको परिवर्तन, तपाईँबाट राखेको अपेक्षाहरू चाहिँ तपाईँले ती माइनेटहरू एकातिर राख्नुहुन्न होला भन्ने लाग्छ। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि सांसदहरू जितेर जानुहुन्छ, अझै मलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ अजय श्रेष्ठ सिङ्गल एउटा नेपाली जनताले नेपाली जनताको सेवाको लागि भर्ती गरेको एउटा पाले भन्छु है मैले दाइ, अनर्थ शब्द नजाओस् यसको लागि होइन, नेपाली युवाको लागि पाले हो, नेपाली जनताको समस्याको लागि पाले हो भन्छु होइन। केही केही व्यक्तिहरूले म भनेको सुन्छु, अजय श्रेष्ठ थपक्क न्यु रोडमा मोबाइल पसल चलाएर बस्नु नि भन्छु क्या, भन्छ सुन्छु म पटक पटक, तर त्यो होइन। यो देशले आज हरेक आफ्नो व्यवसाय गरेर बसेको अजय श्रेष्ठलाई मागेको छ क्या। हिजोको दिनमा आफ्नो खेलकुद मार्फत यो जीवन चलाउँछु भन्ने एउटा खेलाडीलाई मागेको छ। यो अवस्था कसले गर्यो त? हिजो नेपाली जनताको ज्यान धन, नेपाली जनताको जनभावनालाई थाती राखेर, नेपाली जनताको जनभावनालाई मिटर ब्याजीको रूपमा एउटा धितो राखेर जति पनि यो राजनीतिलाई कुसंस्कृत राजनीति गरेर आज न्यु रोडबाट अजय श्रेष्ठ दाई मोबाइल पसलबाट, आज सुजन गौतम हरेक क्षेत्रबाट, हरेक कुनै पनि कार्यस्थलबाट, आज खेलाडीहरू खेलाडीको क्षेत्रबाट, कलाकारहरू कलाकारको क्षेत्रबाट आउनुपर्ने अवस्था त थिएन होला नि त, यदि राजनीतिज्ञहरूले सही राजनीति गरिदिएको थियो भने। त्यसकारण अब आउने निर्वाचन, अब आउने यो महाकुम्भ भन्छु, नेपाली जनताको सत्य र असत्य बीचको लडाइँ भन्छु म दाइ होइन, यो भन्दा फरक नपर्ला भन्ने लाग्छ। नेपाली जनताको आवाजलाई समेट्ने राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँले आत्तिनु पर्दैन प्रकाशजी। राजनीतिक मुद्दामा घोषणा पत्रमा तपाईँहरूले भनेका मुद्दाहरू के कति समावेश भए भन्ने कुरो केही समय वेटिङ गर्नु, जबसम्म मैले बुझेको राजनीति त्यति हो राष्ट्रिय स्वतन्त्र पार्टीबाट। म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुँ र विशेष गरी अजय दाईप्रति, दाईको वारी मेरो पारी होइन, त्यसकारण तपाईँ हामी एक इन्च पनि बिचल्ने नहौँ। अब आउने निर्वाचनमा एउटै गाडीमा एउटै ड्राइभरले काठमाडौँ आउनको लागि यात्रा सँगै गरौँ भन्दाखेरि कोही व्यक्ति म मेरो आफ्नो पर्सनल गाडी लिएर जान्छु भन्दाखेरि यो राजनीतिक यात्रामा छुट्यो होलान्। उहाँहरूको राजनीतिक भविष्य उज्जवल रहोस्, जहाँ हुनुहुन्छ सुसंस्कृत राजनीति गरेर हामी जस्तो युवाको आवाज सुनिदिनुहोस्। हामी जस्तो युवाहरू जसले यो देशमा केही गर्छु भनेर एउटा हरियो पासपोर्ट बेच्दै गर्दा पनि त्यो भिजिट भिसा मार्फत म बेच्नुपर्ने बाध्यता नहोस्, त्यस्ता खाले राजनीति तपाईँहरूबाट अपेक्षा गरेको छु। त्यसकारण अब आउने निर्वाचनमा चाहे सिन्धुपाल्चोक क्षेत्रमा होस्, चाहे काभ्रे क्षेत्रमा होस्, चाहे तपाईँको काठमाडौँ क्षेत्रमा होस्, हरेक 77वटै जिल्लाको जतिवटा क्षेत्रमा छ घन्टी ध्वजवाहक चुनाव चिन्हलाई असाध्यै माया गरेर नेपाली जनताले जन्माएको पार्टी भन्छु म, यो पार्टीलाई माया गरेर सांसदमा छिराउनु भयो भने पक्कै पनि तपाईँ हामी आज यो सामाजिक प्लेटफर्ममा आएर तपाईँ हामीले यो परिवर्तनको कुरा, तपाईँ हामीले गरेको यो लडाइँ, तपाईँ हामीले बोलेका यी आवाज, तपाईँ हाम्रो सपनालाई चाहिँ यो चाहिँ उठाइदिनु होला भन्ने आवश्यकता पर्दैन होला, ताकि भोलि सिस्टममा हिँड्छौँ तपाईँ हामी भन्ने अपेक्षा गर्दै मेरा दुई शब्द यी टुङ्गाए। अजय दाई, जय देश, जय घन्टी, जय राजनीति है त। दाइ हजुरको माइक म्युट छ दाइ।
ल अब यो एकछिन त्यो ज्वाला बहिनीको उसमा त्यो म्याचमा जानुपर्ने भयो कि एकचोटि 2 मिनट नवीनजी बोलिहालौँ त, 2 मिनट नवीन भाइ।
ल म धेरै बोल्दिनँ, ग्यामको सबै ग्याममा सपोर्ट गर्न छ, सबैजना नमस्कार गरेँ।
त्यो ज्वालाको होइन अलि माथि गर्नुभएको।
मैले अब धेरैभन्दा पनि अब के धेरै कुराहरू सुनिरहेँ अघिबाट, लगभग 4 घन्टाबाट लगातार यहीँ छु। हामी उता सपोर्ट गर्न पनि जानु छ ज्वालाजीलाई होइन, उहाँलाई एउटा चेलीलाई हामीले जिताउनु पर्ने पनि छ। त्यतातिर पनि अब धेरै टाइम छैन, म 2 मिनट के बोल्न चाहेँ भने अब यो उम्मेदवारी आउने क्रम जारी नै छ, तर आजको एउटा टपिक्समा चाहिँ यो कुलमानजी जो बाहिरिएर जानुभयो त्यसको विषयमा चाहिँ म यति मात्र बोल्छु, लोभी पापीहरूले देश बनाउँदैनन्, जो पनि होस्।
होइन, निस्वार्थ रूपमा राजनीतिमा आउनुपर्छ। हामी देश बनाउने हो, देश बनाउने देशलाई अघि हाम्रो प्रकाश जेनजी भाइ प्रकाशले भने जस्तै म्यानुफ्याक्चरमा लैजाने हो, एउटा देशलाई म्यानुफ्याक्चरको हब बनाउने हो भने निस्वार्थ रूपमा माया गरेर, देशलाई माया गरेर, देशको माटोलाई माया गरेर, देशको हाम्रो जो जलस्रोत छ, हाम्रो रिसोर्सेस छ, त्यसलाई चाहिँ एउटा म्यानुफ्याक्चरमा लगाएर बाहिर एक्सपोर्ट गर्नको लागि एउटा भिजनरी नेतृत्व आउन जरुरी छ। एउटा फेस जस्तै अजय दाईहरू अघि धेरै कुराहरू आफूभन्दा सिनियर नेतालाई उल्टो सिकाउने भइसक्नुभयो, मलाई खुसी लाग्यो, गर्व लाग्यो होइन। अबको क्याम्पेनिङ भनेको अलिक पुराना नेताहरूको अलि पुरानै तरिका सोच्ने तरिका छ भने नयाँहरू अब एआईको पुस्ताको मान्छे हो हामीहरू होइन, टिकटक, एआई होइन, च्याट जिपिटीका जस्ता कुराहरू युटिलाइज गर्ने पुस्तासँग अलि पुराना पुस्ताको विचार नमिल्न सक्ला। उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गराउँदै चुनावी क्याम्पेनहरू गर्नुपर्छ। जसरी पनि आज एउटा टिकटक नभएको भए अजय दाईको म चिन्थेन होला, मिडिया नभएको भए अजय दाईको हामी चिन्थेनौँ होला। यही मिडियाले गर्दा नै हामीले सबै एउटा घरभित्रको जस्तो बनाइसकेको छ। त्यसैले अहिले नै सबैभन्दा ठुलो पावर भनेको मिडिया नै हो भन्न चाहन्छु। मिडिया हरेक चिजमा इस्तेमाल गरिनुपर्छ, तर दुरुपयोग होइन, सदुपयोग हुनुपर्छ भन्न चाहन्छु। अहिलेलाई यति बोले। हाम्रो देशलाई चाहिँ अघि प्रकाशजीले भने जस्तै, प्रकाश जैनजी भाइले भने जस्तै म्यानुफ्याक्चर हब बनाउनको लागि हामीले 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत नभइकन जेनजी भाइ बहिनीहरूले बुझ्ने कुरा के हो भने हामीले 2/3 दिनको लागि हामी कम्मर कसेर लोभी पापी नभइकन, कोही पनि लोभी पापी नभइकन, अलिकता पदको आशा नगरिकन पद काम गर्ने मान्छेलाई अटोमेटिक आउँछ। अजय दाईले भने जस्तै काम गर्नेहरूलाई चाहिँ पद अटोमेटिक आउनेवाला छ। लोभी पापी मन नगरौँ, देश बनाउन छ भने सबै एउटा मालामा उहिनौँ होइन, पृथ्वी पथ अँगालौँ, हिन्दू राष्ट्र चाहिन्छ नै हाम्रो देशलाई, हाम्रो देशको पहिचान नै हो भन्न चाहन्छु। यति भने ल, बाँकी कुराहरू अहिले गेम जित्नु छ, बाँकी अर्को दिन बोलाउँला। हाम्रो पृथ्वी पथ र महेन्द्र पथ हामीले रोज्नै पर्छ। बाँकी चाहिँ अगाडि जाउँ।
ल, हाम्रो दिलराज आर्यजी अघिदेखि बसिरहनु भएको छ, ल तपाईँको राख्नुहोस् त।
हजुर, सम्पूर्ण सबैमा नमस्कार छ। जय घन्टी, जय अजय श्रेष्ठजी।
जय घन्टी।
हजुरको कार्यक्रम मैले धेरै पहिलादेखि हेरिरहन्थेँ, आज पहिलोचोटि हजुरले मौका दिनुभयो है। यहाँ सुनेरै मैले भन्न खोजेका कुराहरू यहाँ सुन्दा नै सबै लगभग मेरो एजेन्डा पनि लगभग यहाँ धेरै समेटिए है। भन्न खोजेको हाम्रो जस्तै प्रकाशजीले भन्नुभयो है, यो गर्नु गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीले एजेन्डा ल्याउनु पर्यो भन्ने जस्ता कुरा गर्दाखेरि यो राख्नुपर्छ भनेर आफूले भन्नु पनि पर्छ। जस्तै उहाँले भन्नु हिन्दू राष्ट्र भन्नु, हिन्दू राष्ट्र हाम्रो 85% जनसङ्ख्याले हिन्दू राष्ट्र र वैदिक सनातन हिन्दू राष्ट्र र राष्ट्र संविधान राष्ट्र संस्था लगभग हामीले चाहेकै हौँ। एउटा राष्ट्रपतिको ठाउँमा हामीले प्रत्येक 5 वर्षमा एउटा राष्ट्रपति र उपराष्ट्रपतिलाई हामीले त्यो पाल्ने खर्चले एउटै राजा त आफ्नो स्रोतले आफै पालिएका छन् है। हाम्रो त्यो पनि देशको खर्च बच्छ पहिला कुरा। अर्को कुरो अब गाउँघरमा हाम्रो स्वतन्त्र पार्टीको अलिक प्रचार कम छ, प्रशस्त गाउँ प्रचार गरौँ। म त यहाँ बाहिरदेखि बोल्दैछु है, अफ्रिकामा छु सर। अहिले हेर्दाखेरि हाम्रो जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीले सबै कुरा गर्छ, भोलि बिहान आएर बन्द भएको कल कारखानाहरू पनि खोलिनुपर्छ। धेरै नभए पनि हाम्रो एउटा बुटोलको धागो कल कारखाना भयो, हाम्रो गोर्खाली उद्योग टायर कल कारखाना भयो है, भेरकोटी कागज कारखाना, यति तिनवटा कल कारखाना खोलिदिने हो भने नेपालको आधी जिडिपी जान्छ यसले। अब सरकारले नसक्ला, कुनै व्यक्तिलाई दिउँला, प्राइभेटलाई दिउँला है, त्यो कुरो गर्नुपर्छ। र वैदिक सनातन हिन्दू राष्ट्र पनि हुनुपर्छ। किराँत बौद्ध धर्मलाई सहित वैदिक सनातन हिन्दू राष्ट्र पनि हुनुपर्छ। यो कुरो अब जनताको माग पनि छ। अब आज हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्दाखेरि लगभग जनताहरूको चाहना भयो भनेदेखि म तयार छु भन्ने कुरा पनि सुनियो है। अब सबै कुरा चाहने त जनताले नै हो। जनताले अब भोलि बिहान हाम्रो संविधान राष्ट्र संस्था चाहिन्छ भनेर यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले 2/3 बहुमत दिएर जिताएर त्यो संसदमा पुर्याउनु हाम्रो कर्तव्य, हामीले पुर्याउनु नै पर्छ। आज जस्तै कुलमानजीले निस्केर जानुभयो, त्यो कुरो अति दुःख लाग्दो कुरो हो। उहाँले सुरुदेखि नै बार्गेनिङ गरिराख्नु भएको थियो। उहाँका जो विगतका छविहरू छन् ती छविहरूलाई कता कता अलिकति ओझलमा पऱ्यो कि भन्ने लाग्यो आज, किनभने त्यो स्वार्थ देखियो उहाँमा। स्वार्थ जति बाहिरी जनताले उहाँले गरेको विकास हामीले सबै देख्यौँ। उज्यालो नेपाल बनाउनु भयो, त्यत्रो 18 घन्टाको लोड सेडिङ हामीले आफै खेपेकै हौँ है। उहाँले अब पुरा लोड सेडिङ हटाउनु भयो। आज आएर पनि उहाँले जो मन्त्री भएको बेलामा कति 200-250 ठेक्काहरू पनि तोड्नुभयो। जे होस् हाम्रो कुलमानजी आएको बेला काम पनि त्यतिसम्म द्रुत गतिमा भयो। यो अब जेनजी सरकारको भए पनि अब जसरी हामीले त हर्कसँग पनि आशा गरेका थियौँ है। हर्कले वास्तवमा यो मेरो बुझाइअनुसार नमानेको भन्नाले हिन्दू राष्ट्रको नमानेको, हर्क जतिको मान्छेले त्यतिको श्रम स्वीकृति भएको मान्छेले रात दिन रविको खेदो खनेको छ, खनेको छ। अब त्यो हर्कले पनि उही शेरबहादुर केपी ओली प्रचण्डकै बाटो अपनायो भने दुई चारवटा सिट त जित्लान्। अब तर भए पनि मैले त्यही नगरपालिकासम्म मात्रै सीमित हुने मान्छे रहेछन् कि जस्तो लाग्यो कता कता। अहिले आएको मान्छेले त्यति गर्दाखेरि रविले यति भन्दाखेरि मिल्नुपर्छ हामी नयाँहरू सबै भनेर यति भन्दाखेरि पनि रात दिन अब उही उहाँको त एउटा छ त हजुरको त एउटा सफल भन्ने उनीसँग पनि कता फोटो देख्थेँ मैले। अब त्यस्तो मान्छेको सपोर्ट लिएपछि त एउटा सफलता वास्तवमा मेरो बोझामा हेटिन्डा पार्टीसित प्रचलित मान्छे नै हुन्। अब त्यो गर्ने मान्छे है भए पनि हर्कसँग त्यो अब ऊ थिएन कि त्यति गर्लान् भन्ने लाग्दैन थियो, तर जनताहरूले सबै साथ दिउन् है।
ल धन्यवाद। अब पछि पछि बोल्नु होला है, पछि बोल्नु होला, पछि बोल्नु होला। ल अब यो सबै कुराहरू पछि गर्नु होला, तपाईँ आइहाल्नुभयो।
हस् सर, धन्यवाद सर, यति बोल्ने मौका दिनुभयो, हस् धन्यवाद छ हजुर।
उज्जवलजी नमस्ते।